रमेश, आज हामी विशेष गरी हाम्रो उत्तरी मोरङको लेटाङ स्थित राजारानी मन्दिरमा हामी विशेष रूपमा आज निकैजना हाम्रो सहभागिता रहेको छ र विशेष पूजा अर्चनाको क्रममा आज हामी यहाँ राजारानीसम्म आएका छौँ। बिहानैको समयमा बिहान 6 बजे हामी घरबाट प्रस्थान गरेका र हामीलाई आउँदै जाँदा बाटामा हामीलाई लगभग 45 मिनट लागेको महसुस हामीले गरेका छौँ, समय ठ्याक्कै नहेरे पनि नदेखे पनि। र हामी मेरो प्रिय भतिज रमेश, आज विशेष गरी मेरो नाति रमेशको छोरा मेरो नाति इमेश गौतमको आज विशेष जन्मदिन पनि हो, यही फुच्चे हो।
thank you काका।
यहाँ कुद्दैछ ऊ, अब केटाकेटी मान्छे, उसलाई त्यति धेरै ऊ छैन, रमाइलो नै धेरै गरिराखेको छ उसले। कमलजी र मेरो आज संयोग परेको छ, कमलजी भेनमा आउनु भएको थियो, म पनि आफ्नै गाडीमा आएको छु। र आमा हुनुहुन्छ उहाँ, मेरो दाजु हुनुहुन्छ भानिज दाजु, मेरो श्रीमती भान्जी, मेरी बुहारी इन्दु भट्टराई गौतम, भाउजू उमादेवी गौतम, भाउजूको हँसाइ साह्रै मिठो छ, सबैले हेर्दा हुन्छ है। भाउजूलाई चाहिँ नि कहिले पनि अँध्यारो मुख देखिँदैन भाउजूको, सधैँ पनि भाउजू चाहिँ हाँसी खुसी रहनुहुन्छ। र हामीले देख्न सक्छौँ रानी पोखरी, लेटाङ स्थित रानी पोखरी। तपाईँहरू सम्पूर्ण मेरा फेसबुकमा हुनुहुने मित्रहरूले देख्नु भएको छैन, थाहा पाउनु भएको छैन। भ्यू टावर हाम्रो ठाउँ अनुसारको काठको भए पनि भ्यू टावर छ, माथि चढेर त्यहाँबाट अलिकति केही दृश्यहरू अवलोकन गर्न सकिन्छ। र विशेष गरी उत्तरी मोरङको एकमात्र राजारानी मन्दिर आउनको लागि अहिले बाटोमा पनि केही सुधार गरिएको महसुस गरेको छु। र हाम्रो लेटाङ नगरपालिकाका मेयर शङ्कर राईले लेटाङको राजारानी स्थित आउने बाटोलाई पूर्ण रूपमा पिच गरेर व्यवस्थित गर्ने प्रतिबद्धताहरू विभिन्न ठाउँमा व्यक्त गरिसक्नु भएको छ। आशा गरौँ उहाँले यो कामलाई चाँडै नै पुरा गर्नुहुनेछ। राजारानी मन्दिर निकै नै भक्तजनहरू यहाँ पूजा गर्दै हुनुहुन्छ। मैले तपाईँलाई अघि रानी पोखरी त देखाएँ, अब म राजा पोखरीतर्फ तपाईँलाई ध्यान केन्द्रित गर्न चाहन्छु। र यहाँ हामीले बोटिङ पनि गर्न सक्छौँ। राजा पोखरी, यतापट्टि राजा पोखरी, भक्तजनहरू आफआफ्नो किसिमले पूजा अर्चना गर्दै हुनुहुन्छ। आज विशेष दिन, सबैको छुट्टी हुने दिन, शनिबारको दिन। आज व्यापार व्यवसाय गर्ने मान्छेलाई पनि सजिलो र अन्य ठाउँबाट आउने स्कुलहरू पनि छुट्टी भएको हुने गरेको कारणले गर्दा आज निकै नै भक्तजनहरू यहाँ आउनुहुने अनुमान गरिएको छ। र राजारानी प्रवेश गर्ने ठाउँमा निकै नै व्यवस्थित तरिकाले बाटो बनाइएको छ। र लेटाङ स्थित राजारानी मन्दिरमा आज हामी छौँ। रानी पोखरी मैले अघि पनि देखाएँ, रानी पोखरी यता हुनुहुन्छ र राजा पोखरी यतापट्टि हुनुहुन्छ। तपाईँलाई मैले यो भिडियोमा देखाइरहेको छु। र यसै गरी निकै नै भक्तजनहरू बिहानैको समयमा यहाँ उपस्थित भइवरी आफ्नो पूजा अर्चना कार्यहरू गरिरहनु भएको छ। निकै नै रमणीय स्थल लेटाङको राजारानी, हाम्रो राजारानीको एकमात्र पवित्र धार्मिक स्थल लेटाङको राजारानी। र हामी सबैजना, मैले अघि पनि दोहोऱ्याइहालेँ, अघि पनि भनिसकेको छु, हामी सबैजना यहाँ आज पूजा अर्चनाको लागि उपस्थित भएका छौँ। भक्तजनहरू आफआफ्नो किसिमले पूजा अर्चना गर्दै हुनुहुन्छ। मैले समग्रमा यहाँलाई लेटाङ राजारानीको बारेमा जानकारी गराएँ। भक्तजनहरूको भित्र निकै नै बाक्लो भिड रहेको छ। उहाँ मेरो फुपू दिदी हुनुहुन्छ, लगायतका अन्य भक्तजनहरू हुनुहुन्छ। हाम्रो यहाँ मन्दिरको पुजारी दाजु पनि हुनुहुन्छ। उहाँले आफ्नै किसिमले काम गर्दै हुनुहुन्छ, पूजा अर्चना गर्ने काम गर्नुहुन्छ। आउने भक्तजनहरूलाई टिका प्रसाद प्रदान गर्नुहुन्छ उहाँले। र हाम्रो राजारानी स्थित मन्दिर हामीले हाकेको ताकेको मागेको सबै कुरा उहाँले पुरा गरिदिनुहुन्छ। र राजारानीको एकमात्र, हाम्रो उत्तरी मोरङको एकमात्र पवित्र धार्मिक स्थल राजारानी, यहाँहरूलाई मैले जानकारी गराएँ। धन्यवाद।